हेलो साथीहरू, हामीले आज यो क्वेसन सल्भ गर्न गइरहेको छौँ। तपाईँले यो हेर्न सक्नुहुन्छ कि भर्खरै यो क्वेसन प्याप्सन बोर्डमा आएको 2081को। अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कि यो sine whole cube x plus cos whole cube x by sine x plus cos x is equal to 1 minus 1 by 2 by 2 x, यसलाई प्रुभ गर्न भनेको छ। हामीले अहिले 15 16 गर्नेछौँ यो भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो एकदमै सजिलो तरिकाले हामी गर्न सक्छौँ। हेर्नुहोस् त, यो हेर्नुहोस् त, ए क्युब प्लस बी क्युबको फर्मुलामा छ नि, लग्न सक्छौँ नि हामी। यो ए क्युब, यसलाई बी क्युब मान्न सकिन्छ नि। ए क्युब प्लस बी क्युबको फर्मुला के हो? A plus b, a square minus ab plus b square। यो फर्मुला हो नि ए क्युब प्लस बी क्युबको। त्यही फर्मुला लगाएर हामी यहाँ के गर्नेछौँ भने sine x plus cos x, sine x plus cos x गर्न सक्छौँ। अनि यहाँ sine square a, sine square x minus ab, ab छ नि, ए छ हाम्रो साइन एक्स अनि बी छ हाम्रो cos x plus cos square x। हामीले यस्तो लेख्न सक्छौँ। यो चाहिँ तिन स्टेपमा खत्तम हुन्छ। अनि यो चाहिँ sine x plus cos x, यो तलको सेम एज it is लेखेको छौँ हामी। र यो हेर्नुहोस् त, sine x plus cos x र यो दुइटै कट्न सक्छ किनभने यो डिभाइडमा छ। अब हेर्नुहोस् त, हाम्रो यो बच्यो, यसलाई हामी सिक्वेन्स मिलाएर एकैचोटि लेख्छौँ है। Sine square x plus cos square x minus sine x dot cos x छ। हामीले sine square x plus cos square एक्सले one यसको फर्मुला हुन्छ, सबैलाई थाहा नै होला, यो नर्मल कुरा हो। र यो चाहिँ sine x dot cos x, यसलाई हामीलाई साइन टु एमा लग्नको लागि हेर्नुहोस् त, हल्का हामीलाई एलएच आरएचएस साइड पनि हेर्नुहोस्, साइन टु एक्समा लग्नुपर्ने हुन्छ। यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने यहाँ तपाईँले टू थप्नुभयो भने हेर्नुहोस् त, हाम्रो यो एउटा फर्मुलामा जान्छ sine x plus cos x। यहाँ टू थप्नुहुन्छ भने तलमा पनि टू थप्नुपर्छ, किनभने यो टू टू कट्न जान्छ र हाम्रो भ्यालु मतलब sine x by cos x नै हुन्छ। त्यही भएर अब हेर्नुहोस् त, वान माइनस यसको के हुन्छ formula, sine two x by two हुन जान्छ, जो कि हाम्रो के हो भने one minus one by two हामी कमन लिएर sine two x is equal to RHS prove। हाम्रो यति नैमा प्रुभ हुन्छ। र अब हामी त्यही यो पनि सजिलो रहेछ, हामीले 15 सजिलो तरिकाले गर्न सकेर प्रुभ गरिदिएको छौँ। अब हामी क्वेसन नम्बर 16 गर्न गइरहेको छौँ। यो पनि चाहिँ एक मिनटमा खत्तम हुन्छ जस्तो लाग्छ। हेर्नुहोस् त, के छ हाम्रो क्वेसन भने solve four sine square theta is equal to three छ। के छ भने four sine square theta is equal to three र हामीलाई 180 डिग्रीसम्म निकाल्नु पर्ने हुन्छ। हामी यसलाई के लेख्न सक्छौँ भने sine square theta is equal to three by four लेख्न सक्छौँ। यो फोरलाई तलमा ल्याएको हो र sine theta is equal to root three by four हुन्छ। Sine theta is equal to root three by two हुन्छ। यो रुट फोर गर्दा क्यालकुलेटरमा गर्दा नि हुन्छ, टू हुन्छ, तपाईँहरूलाई थाहा नै होला। अनि यो चाहिँ के हुन्छ भने साइन एक्सको रुट थ्री बाई टू भनेको कतिको फर्मुला हो? यो चाहिँ साइन 60को फर्मुला हो। यो साइन 60को फर्मुला हो र साइन साइन कट्छ, theta is equal to 60 degree। अब हामीलाई के भनेको छ भने 180 डिग्रीसम्म निकाल्नु पर्ने हुन्छ। त्यही भएर यहाँ यस्तो दिनुहोस्, साइन 180 माइनस थिटा भनेको हाम्रो के हो? पोजिटिभ हो। त्यही भएर पोजिटिभमा जान्छ र यसको चाहिँ 180 माइनस 60 120, यसको चाहिँ यो दुईवटा theta is equal to 60 is equal to 120, यसको यस्तो सल्युसन हुन जान्छ। हेर्नुहोस् त, हामीले कति सजिलो दुइटै क्वेसनलाई सल्भ गरिसकेका छौँ। कुनै पनि यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो एसईको लागि भेरी इम्पोर्टेन्ट क्वेसन्सहरू है, यसलाई प्र्याक्टिस गर्न नछोड्नु, किनभने यो प्याप्सन बोर्डमा पनि आइसकेको छ र सेभरल एक्जाममा आइरहेको छ। त्यही भएर यसलाई प्र्याक्टिस नै गर्नुहोला।